हो।
हेर दार्जिलिङको वेदर
सामानहरू सबै रेडी भइसक्यो।
मैले पनि बस्दैन,
अन्त न एक्लै बस्छु। 3 भइसकेछ, निस्केको घरबाट 2 बजी नि।
विदेशबाट आएको।
ए हजुर, सुटकेसमा कि मलाई मिठाई ल्याइदिनु भयो कि?
यसमा चाहिँ
हेलो एभ्रिवान, नमस्ते, new day new vlog. So अहिले फिलहाल चाहिँ हामी जस्ट रेडी भइसकेको ब्रेकफास्ट खाएर। अन्त गाइस हाम्रो रुम चाहिँ एकदम धेरै मेसी भइराखेको छ, हो कि भन्नु त? पुरा के भन्नु चाहनुहुन्छ? Good morning.
Good morning everyone.
आज मेरो घरमा भन्ने आज चाहिँ गाइस मेरो बुढाको लास्ट डे हो, because we are going to celebrate today. आफ्टरनुनमा चाहिँ हामी गाइस सिलगढी जान्छ। सो हामीले चाहिँ सामान पनि प्याक गरिसक्यो, सक्यो मतलब आधा, अहिले चाहिँ आधा आइकन गर्ने भनेको, किनकि त्यो अचारहरू अहिले गऱ्यो भने फेरि घोप्टिन्छ भनेर। So for that purpose. So अहिले फिलहाल म र मेरो हस्बेन्ड चाहिँ जान आँटेको हो मेटली, किनकि त्यहाँ एउटा सानो भएर काम छ नि त, सो त्यही भएर। सामान हालिसक्यो हामीले हो।
हेर दार्जिलिङको वेदर अब यता आउनु।
सेफ्टी
अँ आयो आयो, जानु पर्दैन दार्जिलिङ घुम्नु। सो हामी चाहिँ यहाँ मेटली बजार आइरहेको छ, बट कस्तो धेरै गरम, हामीले चाहिँ यस्तो तातो लुगा लगाएर आइरहेछ।
यस्तो परिरहेको छ मेटलीमा चाहिँ।
उसले फेरि क्यामेरा के हल्लाउँछ, कति हल्लाउँछ कि घरिघरि त मलाई उसको भिडियो हेर्न पुरा आँखा हुन्छ। गाइस यो ब्यागभित्र चाहिँ के छ तपाईँलाई घरमा गएर देखाउँछु। के चाहिँ किनेर ल्यायो यति कहाँ दिएको थियो धनियाँ मैले। मेटली बजारको सिन चाहिँ गाइस यस्तै छ। खै ए अँ भैया धनियाँ कसरी हो? कति हो सोध्नु छैन, बिसको धनियाँ भन्छ। कति एउटा? एउटा त एक्स्ट्रा हालिदिनु नि, एउटा त दिनु एक्स्ट्रा। हाम्रो घरमा धनियाँ रोप्नुपर्छ अब, पुरा महँगो रहेछ धनियाँ। यहाँ हेर्नु त, यहाँ हेर्नु त, 20 रुपियाँको त चारवटा मात्रै दियो त। अन्त कि चाहिँ निम्बु पनि ज्यान दिनु नमानेको नि।
यहाँ बिसको धनियाँ चाहिँ एकै मुठा छ
ए औ घरमै रोप्नुपर्छ, हाम्रो घरमा हाल्नु न ब्यागमा कि बोकिरहने
घरमा, जरासँगै उखाल्छ अन्त कहाँ हुन्छ
होइन है, काट्छ है सिजरले,
खै त अन्त उम्रिन्छ नि त।
त्यो कतिवटा फ्याँक्नुपर्छ अरे नि त। सो गाइज हामी चाहिँ फर्केको। धनियाँ is so costly guys, धनियाँ मात्रै होइन निम्बु पनि यति धेरै महँगो नि। निम्बु चाहिँ चाहिएको थियो नि त गाइज मलाई। यो भोन्डा एकदम मनपर्छ नि त, सो लिएको होइन। मेरो बुढाले चाहिँ पैसा हाल्नुभएको, लट्टु हेर्दै यत्तिको हुनु पऱ्यो नि, लिइहाल्नु पर्ने।
120 50
50 होइन हौ, 30 मात्रै।
150
औ गमला हेर्ने
भयो। ल
नु जाउँ होला हौ, लानु त,
के त्यहाँ हाल्नु
खाँदै जानु
अहिले बाहिर खाँदै।
गाइज। म चाहिँ खाँदै जान्छु है, जाउँ होइन। बाइक त यता छ त, बाइक चाहिँ गाइज हाम्रो यता छ, किनकि अघि हाम्रो यहाँ पुरा भिड भइरहेको थियो नि, जाम भइरहेको थियो, त्यही भएर हामी हिँडिकन आएको थियो नि त। सामानहरू सबै रेडी भइसक्यो। अन्त यहाँ चाहिँ मेरो साथीको लागि लगिदिएको यो चाहिँ, अन्त यो चाहिँ उसको ब्याग हो है गाइज।
ल गाइस, भिडियो हुँदैछ दुईजनाको।
सक्छ नि त मेरो बुढासँग।
अब निक्लिने टाइम भयो होइन,
अब चाहिँ हामी निस्केको गाइज। हाम्रो रुम चाहिँ एकदम धेरै मेसी भइरहेछ, हेर्नु सक्नु। यो यत्तिको होस् नि हौ। अब यो चाहिँ मैले आएर पर्सि आएर मिलाउनु पर्ने हुन्छ होइन
निक्लिने टाइम भयो गाइस।
गाइज। सो हामी चाहिँ निस्केको। This is my outfit. कपाल पनि कोरेको छुइनँ हौ, यत्तिकै बाइकमा आएर हो, सबै ढिलो भइसक्यो। योहरू चाहिँ यत्तिकै होस् गाइस।
ल यहाँ यस्तो हुँदैछ। कहाँ हो?
लु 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 सक्छ नि त। ओ भुइँ सोरेर, भुइँ सोरेर ल, आमा रुँदै होला त्यहाँ। हौ
रुनु परेन, आइहाल्थ्यो। ल गयो।
ल ल हामी चाहिँ गएको है गाइस। मैले चाहिँ कोसेली खतरा बोकिरहेको छु मेरो साथीको लागि होइन। त्यो चाहिँ गएर उतै गएर
फरारी फेरि फरारीले के ल्यायो?
आयो।
गाइस मैले त उल्टा पो चप्पल लगाएको छु, अहिले पो हेरेको त ढिलो भएको बेला। गरम भइसक्यो ल। ल हामी चाहिँ गएकै रुँदैछ क्या आमा त त्यहाँ।
को रुने
ओहो अब त्यो उता त्यो ठन्को मनको कहिले गरिसक।
म्याडम पनि जाने अरे मसँग, उतै बस्ने अरे मैसँग होइन, मैसँग बस्ने होइन।
अँ थुन्दै त्यो। अह एक्लै बस्छु, तपाईँ गइहाल्छ होइन? गाइस म एक्लै बस्छु।
यताबाट चढ्नु पऱ्यो एकजना, उताबाट चढ्नु पऱ्यो एकजना, यताबाट चढ।
के हो सिलिन्डर पनि लगेको हो?
होइन त्यो पर छ।
यस्तो सिचुएसन भएर गइरहेछ गाइस। यहाँ हेर्नुहोस्, मेरो चाहिँ हिजो खुट्टा काटेर ए उसले ब्यान्डेड लगाएर चाहिँ।
ल गयो अब। ल
ल ए ल गाइस, हामी चाहिँ त अब फर्स्ट टाइम टोटोमा चढेको होला सामसिङदेखि नि तपाईँ। गाइस म चाहिँ तर चढेको अस्ति पनि ऊ चाहिँ
बस है। ल ल
सक्छ नि त।
गएको।
सम्म कुरा यत्रो बस रिजर्भ गरेको जान लागि चाहिँ
अब एक्लै भए त अर्को ल्याउँथ्यो कि भरे, बुढी पनि छ भनेर बसमै हो भनेर ल्याइदिएको थिएँ नि
हो। बुढीलाई चाहिँ बस्नु चलाएको
एकैचोटि।
सक्छ नि मेरो बुढासँग गाइस। आज करोडको ब्याग किनेर छोड्नुमा यस्तो मन परेको हजुरलाई।
ल
सो गाइस हाम्रो चाहिँ पानी पनि किनिसकेको छ। अनि उसले चाहिँ यतिजना मान्छेलाई 10 जनाभन्दा ज्यादालाई गएको ल फर्केको ल, सोध्ने पनि त्यस्तै भन्ने पनि त्यस्तै, ऊ फेरि त्यस्तै जिस्किरहन्छ नि त हो। आज चाहिँ यति धेरै फ्यान्सहरू भइरहेको थियो घिसिङको गाइस सामसिङमा, के भन्नु तपाईँहरूलाई। र अब चाहिँ हामी जान आँटेको, टाइम पनि भयो होला, कति भयो टाइम, कति बज्दैछ?
2:20
2:20, अब 10 बजी, ए अब 10 मिनट छ। So after that we are going.
12 minute भइसक्यो पुगेको।
वाइफाई चलाउने बानी भएर गाइस उसले भिडियो अपलोड गरेको। उसको चाहिँ यस्तो छ कि हाल्ने भिडियो बनाउनु साथै उसले चाहिँ पोस्ट गरिहाल्छ। मेरो चाहिँ एक दिन लेट हुन्छ नि त पोस्ट गर्नुमा, उसको चाहिँ छिटो भइहाल्छ नि त।
ट्याङ्की ट्याङ्क
गाइस यहीँ 3:30 भइसकेछ, निस्केको घरबाट 2 बजी नै। जाँदा जाँदा रात पर्ने नै छ।
अँध्यारो भएर पुग्ने।
अहिले फिलहाल चाहिँ गाइस हामी यहाँ चाउसा पुगिसक्यो होइन। के हो छैन
कति राम्री बहिनी छ, 10 रुपियाँ छैन। बनानु भिडियो अच्छे से हीरो को लेकर।
हामीलाई त्यस्तो भनेको हौ गाइस। यहाँ हेर्नुहोस् न, यस्तो राम्रो छ अरे पैसा। गाइस फर्स्ट अफ अल चाहिँ हाम्रोमा क्यासै हुँदैन क्या कहिले पनि, यो this not a first time है। कस्तो राम्री हो मेरो बारे देखाइदेऊ न भन्दैन। गाइस कहिले पुग्छ मेरो बुढा त रुँदैन पनि हो, आइ त हाल्छु भन्नु हेर्नु न।
अर्को महिना आइत हाल्छ के।
यहाँ चटपटे 20 रुपिसको हेर्नु न, यो के बेजा त।
ওই ওই মহিলাটা ব্যাগ ছাড়ছে, দে ব্যাগটা। দাঁড়ায় আছে, হালকা ব্যাগ আনতে গেছে।
मेरो हस्बेन्डले चाहिँ यस्तो मिठो हुन्छ, यस्तो मिठो चटपटे लिएर आउनुभएछ टाढोबाट, हेर्दै खमखम लाग्दो भइसक्यो मलाई। अनि उनले मलाई यहाँ चिप्स पनि ल्याइदिइरहनु भएको छ, मोमो लिएर आउनु भएको थियो कि गाइस। फर्स्ट टाइम चाहिँ मैले गाइस मोमो नखाएको, सोच्नुहोस् न। वाइ भन्दाखेरि चाहिँ एकदम मलाई टाउको दुख्यो, उल्टाउनु भएर म ट्राभल गर्दा खान सक्दिनँ नि त, यो चाहिँ पिरो भनेर अघिको खाएर नै हल्का टाउको खोलिएको थियो। सो त्यही भएर यो चाहिँ हेर्नु न गाइस, खानु मनपर्छ कि मलाई, एकदम मिठो। अझै पिरो हुनुपर्ने, उसले पिरो कम्ती खान्छ नि त मेरो बुढाले। त्यो भएर मैले पानीपुरी पनि खाएँ क्या गाइस फर्स्ट टाइम, उसको बदली मैले खाइदिएको आज। त्यस्तो सिन भइरहेको छ। ल्यायो चटपटे चाहिँ एकदम ए त्यो हेर्दै खमखम लाग्दो लिएर आएछ तपाईँले।
अब यो खाँदैछ चम्मच।
गाइस चम्मच खतरा लिएर आउनुभएछ हेर्नु सक्छ नि त। गाइस हामी चाहिँ यहाँ भेग आइसकेको छ होइन,
अब यसो मासु
हेर्नु मेरो बुढा चाहिँ। ल जाउँ, उसको सुनको ब्याग खोल्नै मान्ने भएन, अन्त के गर्नु गाइस।
दह्रो लिएर आएको छ होला।
किच्छु खाऊ न।
गाइस मेरो बुढाले चाहिँ यहाँ फेरि लिएर आउनुभएछ।
अझै हाल्न बसेर
हावा कुरा नगर, म एक्लै
यो डल्लै खानु साथी।
खान्छु होला, म थोरै न अकेला खान सक्छु गाइस, तपाईँहरूलाई पनि देखाइदिन्छु खोलेर। So here is KFC guys. घिसिङे लु खानु, चेस गरौँ न पहिला। हजुर म के गर्नु, टाढैबाट आउनुभएको?
हजुर, म विदेशबाट आएको।
ए हजुर, सुटकेसमा कि मलाई मिठाई ल्याइदिनु भयो कि?
यसमा चाहिँ दुबईको पुरा सेकहरू देख्छु कि सामानहरू।
हजुर
यसमा आइफोन 17 ट्याब्लेट सब छ यहाँनिर।
सक्छ नि त। सो गाइस हामी चाहिँ जस्ट आइपुग्यो। टोटोवालाले यस्तो दिमाग खराब गरेको कि मेरो त, म त उसलाई पैसा पनि नदिनु भनेको नि उसले चाहिँ पैसा दिन्छ नि
खिर्की त खुला राखेको रहेछ।
उसले सबै। म त रिस उठ्यो भने दिनु मन पर्दैन, कस्टमरसँग कसरी बोल्ने हुन्छ नि, तमिज पनि नभएको बदतमिज। यसरी लास्टमा त तँहरूलाई पुगाइदिस् त्यहाँदेखि त्यस्तो भन्छस् अरे नि। पहिला बोल्नु सिक कस्टमरसँग कस्तो हुन्छ भन्दै पनि।
खुला खुला हावा आउँछ अब चाहिँ मान्छेहरू किन धुनेको।
मच्छर पस्छ भनेर नि। सो गाइस हामी चाहिँ फाइनल आइसक्यो। मेरो साथी चाहिँ उता गइरहेको छ अरे, उसको पाहुनाको घर, ए मतलब उसको जेठानीको घर। सो बसिरहेको छु। तपाईँले अनि पहिल्यै कनेक्ट गरेको होइन, त्यही भएर गाइस मेरो साथीले चाहिँ यहाँ सजाइछ यसरी हो। सब लुगा फेरि यहाँ खाना हेर्नुहोस्, मेरो बुढालाई चाहिँ यहाँ भन्नु हतार भइसक्यो। बिस्तारै गर्नु, हट्नु हट्नु, आँखा हेर्ने मान्छेलाई उयो।
यहाँ साग देखाउ
के हो त्यो?
मिष्टी।
अँ मिस्टी खान्छु, बरु खाना खाँदिनँ। सो गाइस यहाँ जस्तो भइरहेको छ, कस्तो बनेको छ भन्नुहोस् त दुईजना।
नानी
दामी
दामी नि अब
यो उयो के को मासु अरे?
के कर
चिकन
होइन हौ, चिकन होइन, यसलाई के भन्छ नि अहिले भर्खर।
नभन्नु नि त।
ए हेर, त्यस्तो हुँदैन कि तिमीले त्यो घरमा भनेको होइन, यो उयो हो।
ए अह गाइस होइन होइन दा, म बरु यो मिस्टी खान्छु।
खानु नि बहिनी, राम्रो छ। होइन, खाना नि, खाना नि, फ्याट्ट हो।
उसले यो राइस होइन होइन, म राइस राति चाहिँ डिनर गर्दिनँ दा, साँच्ची भनेको।
कम्ती कम्ती।
होइन होइन हुन्छ, उसले खान्छ, मेरो बुढाले खान्छ।
होइन, हो साइडमा हालिदिन्छु छ नि त।
तिमी खाऊ न।
बहिनी खाँदैन खाना।
खाँदैन अरे उसले, यो उसले मन पराउँदैन अरे यस्तो। त्यो उसलाई कसले हावा भएको भन्ने कुरा त्यही कुरा उयो गरिहाल्छ, दिमागमा लिइहाल्छ। के भन्छ घरि, के भन्छ घरि, के भन्छ,
निजा ढिलो बसेको कामको है।
खाऊ खाऊ खाऊ।
पागल बनाइदिन्छ एक दिनमा, बुझ्दै गरेको हुन्छ।
गाइस म चाहिँ यो खानु गइरहेको छु होइन, म चाहिँ त्यो खाँदिनँ नि त। त्यो रिजन चाहिँ म एक दिन भनिदिउँला।
म त चम्चु।
नभने अहिले चाहिँ खाना खाँदैछु म।
त्यही त। अहिले चाहिँ नभन्नु।
मैले सुनेको त्यो कुरा नभन त्यसलाई। ए।
सो गाइस हेर्दै गर्नुहोस्।
मोमो पनि खान्छ।